हेलो साथीहरू, दर्शन नमस्ते, welcome back to my new vlog। अनि आज चाहिँ के हो, मलाई त भन्नै आएन त्यहाँदेखि के हो आज। आज चाहिँ अनि दिउँसो होइन बिहानको बजेको छ 10 बजेको छ। मैले चाहिँ केटाकेटीहरूलाई स्कुल पुर्याएर आएर अनि चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ अहिले यहाँ सब्जी पकाउँदैछु, बोडी र आलुको सब्जी। अनि धेरै दिन भयो मैले चाहिँ यसरी दाल यसरी भात सब्जी अचार मजाले बनाएर नखाएको चाहिँ। अनि आज चाहिँ 4-5 दिन पछाडि आराध्याको बाबा पनि आउँदै हुनुहुन्छ घर। अनि म चाहिँ अनि खाना बनाउनु, मलाई पनि खाना बनाइराख्नु है भनेर फोन गर्नुभएको थियो। अनि उता झापा जानुभएको थियो, आउँदै हुनुहुन्छ अरे। अनि त्यही भएर अब आज चाहिँ मजाले सबै थोक खानेकुरा बनाऊँ भनेर मैले चाहिँ त्यो बोटका छोप राखेको छु। अनि यहाँ टमाटर, मसिनो खालको टमाटर उसिनेको छु, यहाँनिर बफियाएको छु। अनि यसलाई चाहिँ मैले यो अचार बनाउने उसमा राखेर, यो के भन्छन् हौ यसलाई, मिक्सर पनि होइन, यो घ्यार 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 पारेर तान्ने हुन्छ नि यस्तो डोरीवाला हो, त्यसमा चाहिँ हालेर मैले अचार पिस्न आँट्दैछु। मैले चाहिँ यो सानो टमाटर उसिनेको मात्रै थिएँ, केही नहाली। अनि यसमा मैले लगाएँ अलिकति नुन, अलिकति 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 गर्दै मैले अलिकति निकै लगाएँ यसमा नुन, किनभने म चाहिँ नुन कति हाल्ने हाल्ने जेमा पनि अड्कल्न अलिक जान्दिनँ, भए थोरै हुन्छ कि लाग्दैन कि जस्तो हुन्छ। अनि थोरै थोरै गर्दै हाल्छु। अनि यो चाहिँ हो आलसको छोप। अनि मैले यसमा छोप पनि हालेँ। अनि एउटा रातो खुर्सानी र एउटा हरियो खुर्सानी। अचार चाहिँ तरकारीहरूमा केहीमा पनि पिरो हाल्दिनँ नि त म, अनि अचार चाहिँ अलिअलि पिरो भयो भने मिठो हुन्छ नि त, त्यही भएर। अनि यसलाई चाहिँ मैले अब यो बट्टामा हालेर घ्यार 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 पारेर यसलाई चाहिँ पिस्छु। मिक्सरमा पिस्दा चाहिँ कति राम्रो हुन्थ्यो है, मोमोमा खाने अचार जस्तै हुन्थ्यो। अनि अहिले हाम्रोमा मिक्सर छैन, मिक्सर किन्न पनि जान भ्याएको छैन, त्यही भएर मैले चाहिँ यसमै अचार बनाउँदैछु। अनि फत्काएर मात्रै यत्तिकै बनायो भने पनि त्यो बोक्रा बोक्रा रहन्छ। अनि आराध्याको बाबाले त्यस्तो अचार खानै मन गर्नुहुन्न, मन पराउनुहुन्न। अनि त्यही भएर मैले चाहिँ यसमा हालेर घ्यारगुड पारेर पिसिदिएँ। अनि यो चाहिँ मैले बनाइ पनि सकेँ, यत्तिको भयो यो अचार। अनि यस्तो सानो टमाटरको अचार चाहिँ साह्रै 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 मिठो हुन्छ। तरकारी सरकारी केही भएन भने पनि यो अचार र भात मात्र पनि एक थाल जान्छ। अनि मैले चाहिँ यहाँनिर अचार बनाइसकेँ। उता कराईमा चाहिँ बोडी र आलुको सब्जी पाक्दैछ। अनि त्यस पछाडि अनि मैले चाहिँ सबै बिर्कोको पनि पुसपास गरेर बोटुकामा खन्याएँ। लोभ लाग्छ नि त फाल्न, अनि किनभने गाई साई बाख्रा केही छैन नि त खाने, अलिअलि उब्रेको पनि, त्यही भएर क्या। अनि फाल्न साह्रै लोभ लाग्छ अचेल चाहिँ। अनि यहाँनिर बोडीको सब्जी पनि पाक्दैछ। धनियाँ र जिराको धुलो के को, त्यही भएर मैले सादा खाना बनाउँदा पनि। यो चाहिँ साग हो, बेथु लट्टे मिसिएको, यो चाहिँ तलको आन्टीले दिनुभएको मलाई आज। अनि त्यस पछाडि म चाहिँ अब साग पनि पकाउँछु। अब आज 3-4 दिनमा घर आउन आँट्नुभएको आराध्याको बाबा मिठो बनाएर खुवाउनु पऱ्यो नि त होइन। अनि फेरि होटलमा मिठो मिठो खाने बानी भएर अब बानी बिग्रिएको हुन्छ, अनि घरको खाना मिठो हुँदैन। त्यही भएर म चाहिँ आज अलिक मिहिनेत गरेर पकाउँदैछु। दुई थोक तरकारी, अब बोडी आलु पकाएँ, टमाटरको अचार बनाएँ, अब यो साग पकाउँछु। अनि यो सागलाई चाहिँ मैले पखाल्दैछु। यो चाहिँ हो मेरो हरिद्वारको भाँडो। यो चाहिँ मेरो हरिद्वारबाट मेरो फुपूले पठाइदिनु भयो हरिद्वार घुम्न गएको बेला। अनि त्यसपछि हामी मम्मीकोबाट मागेको। अनि त्यतिखेरले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ। मलाई यस्तै यस्तै राम्रो राम्रो सानो सानो खालको तपेसहरू चाहिँ अझ फेरि आउँछ नि त जेठ। अनि यस्तै दिदीहरू मम्मी मान्छु पनि अहिले हरिद्वारमा नि त। अनि सागलाई मजाले मजाले यसलाई चाहिँ मैले 6 पानी हालेँ, तर यहाँ सबै पखालेको बनाएर त्यो हुँदैन नि त, लामो हुन्छ भिडियो धेरै। त्यही भएर मैले चाहिँ यहाँ थोरै थोरै काटकुट गरेर भिडियो बनाउँछु। तर मैले यो सागलाई चाहिँ मजाले साथ पानी पखालिरहेको थिएँ, किनभने बेथुको सागमा धेरै त्यो हुन्छ क्या, झुस झुस जस्तो माटोहरू हुन्छ नि त, त्यो पनि यत्रो हावाहुरी चल्ने सिजन छ अहिले, कति धुलो टाँसिएको हुन्छ। अनि मजाले पखाल्नुपर्छ यो सागलाई चाहिँ। अनि मैले एकछिन पानीभरि पारेर तैरिन पनि छोडिदिएँ। अनि त्यसरी राख्यो भने मुनि मुनि माटो बालुवाहरू अलिअलि बाँकी छ भने पनि तैरिन्छ नि त। अनि मैले चाहिँ त्यही बोडी र आलु पकाएको कराईमा खन्याएर त्यसैमा अब साग पकाउँछु। कतिवटा भाँडा जुठो पार्नु, अनि एउटैमा खन्याउँदै पकाउँदै गर्दा भइहाल्छ। अनि आज फेरि आराध्या र बेबीले पनि भात नखाइकन गइरहेछन्। आज मैले भात चाहिँ अघि पकाएको थिएँ, तर मैले बिर्कै उगारेको छैन, कुकर खोलेकै छैन, किनभने बिहान मकै चिउरा के के खाएर अनि फेरि स्कुल जाने बेलामा टमाटर टिप्न भनेर तल गइरहेको थिएँ। तलको आमा चाहिँ फेरि चिया रोटी दुध के दिनुभएछ। अनि चाहिँ खाएर आएँ। अनि खाना खानै मानेनन्, अनि उनीहरू चाहिँ खाना नखाइ गए स्कुल। स्कुलमा पनि 11:30 बजी खाना दिइहाल्छन् नि त, खाइहाल्छन्, उहाँ पनि दुई टाइम खान्छन्। अनि त्यही भएर।
अनि घरमा खाएनन् भने, कहिलेकाहीँ घरमा खाएनन् भने पनि त्यति टेन्सन हुँदैन। अनि मैले चाहिँ यहाँनिर मेथी जिरा के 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 पड्काएँ तेलमा, अनि अलिकति लसुन पनि काटेर हालेँ यसमा। अनि यो बेथुको लट्टेको सागमा चाहिँ लसुन हालेर पकायो भने चाहिँ मिठो हुन्छ नि त। अनि मैले चाहिँ यहाँ लसुनलाई अलिअलि तातो बनाउँदैछु। अचेल चाहिँ म धेरै डढाउँदिनँ यो जिरा सिरा के के लसुनहरू धेरै डढाउँदिनँ, धेरै डढाएर खानु हुँदैन अरे नि त। अनि मैले चाहिँ यहाँ साग बसाएँ, मैले चाहिँ यहाँ साग यो कराईमा हाल्दै गरेको चाहिँ भिडियो बनाएको थिएँ, तर त्यो रातो बटनमा नथिचेर रेकर्डै भएनछ। मेरो धेरै जसो भिडियोहरू त्यस्तै हुन्छ, रेकर्ड गरेँ होला भनेर बनाउँदा बनाउँदा गर्छु, भरे त रेकर्डको बटनै थिचेको हुँदैन, अनि यत्तिकै जान्छ, यति रिस उठ्छ। अनि यहाँ चाहिँ मैले त्यो अघि बटुकामा भएको आलसको छोपलाई चाहिँ बट्टामा खन्याउँदैछु। यो चाहिँ अघि मैले तल आन्टीकोमा लगेर पिसेर ल्याएको थिएँ क्या, अलिकति अचारमा हाल्नको लागि। मिक्सर नभएर कस्तो हैरान भइरहेछ। अब यो कोठा सरेपछि चाहिँ किन्ने भनेर किनेकै छैन, त्यही भएर यो मिक्सर चाहिँ अनिवार्य चाहिने रहेछ। यो मिक्सर नभएर साह्रै हैरान भइरहेछ। तल लगेर आन्टीलाई पिसिदिनु न अलिकति भनेर पिस्न लाएर लिएर आएँ। अब यति भयो भने पनि 10-12 दिनलाई त पुग्छ यो छोपले, अचारमा बेला बेला हाल्नलाई थोरै थोरै, अरू बेला त खाइँदैन, त्यो अचारमा त हो। अनि त्यस पछाडि अब मैले के गरेँ भने दही झिकेँ। दहीलाई चाहिँ मैले मही बनाउँदैछु, किनभने मैले दाल पकाएको छैन आज। अनि मैला फेरि अहिले गर्मी लाग्न थाल्यो, अब गर्मी हुन थाल्यो नि त, चैत पनि आज 6-7 गते कति भइसक्यो। अनि अचेल त अब मही बेगर त भातै छिर्दैन, अनि दालभन्दा पनि मही दही मही नै चाहिन्छ। दही पनि खान सक्दिनँ म त त्यति धेरै, मही नै मिठो हुन्छ नि त पिउनलाई। अनि मैले चाहिँ मही बनाएँ, अनि मेरो भागमा पनि खन्याएँ। बिहानको 11 बजिसकेको थियो, भोकले यस्तो भइसकेको थियो। बिहान मैले केही खाएको थिइनँ, मैले चिया पनि खाएको थिइनँ कि आज बिहान एक गिलास पानी मात्रै खाइरहेको थिएँ। अनि भोकले यस्तो रन्थनिसकेको थिएँ कि म। अनि आराध्याको बाबा आइपुग्नुहुन्छ, अनि सँगै भात खाउँला भनेको त फोन गरेको कहाँ आइपुग्नुभयो भनेर भर्खर पथरी आइपुगेँ, मेरो त अझै काम छ, ढिलो आउँछु होला भनेर भन्नुभयो। अनि म चाहिँ पर्खिन नसकेर यहाँ भात पस्केर खाना आँट्दैछु। मैले साग पस्केँ, पाक्दा पाक्दै तातो साग। आज 4-5 दिन पछाडि मैले यसरी सबै थोक बनाएर खाना आँट्दैछु कि, किनभने आराध्याको बाबा नहुँदाखेरि अब तरकारी खाँदैनन् केटाकेटी, अनि कहिले दाल र भात पकायो, कहिले चना आलुको त्यो करी बनायो अनि भात खायो, कहिले रोटीसोटी खायो, त्यस्तै त्यस्तै खान्थ्यौँ। अनि यसरी दाल भात तरकारी अचार बनाएर चाहिँ खाएको थिएन नि त। अनि आज चाहिँ 4-5 दिनमा आज चाहिँ मैले बनाउँदैछु जाँगर चलाएर। अनि आज चाहिँ मलाई यति धेरै भोक लागेको छ है, 11 बजिसक्यो बिहानको, केही खाएको छैन बिहानदेखि। अनि मैले एक थाल भात पस्केँ अब चाहिँ। तर म अरू बेला चाहिँ यत्रो भात खान सक्दिनँ है, कहिले पनि म थपेर पनि म कहिल्यै भात खाँदिनँ, अनि यत्रो भात पनि खाँदिनँ थिएँ। आज चाहिँ मलाई साह्रै भोक लागिरहेछ, त्यही भएर मैले एक थाल भात पस्केँ, तरकारी पकाएँ। अनि यो चाहिँ हो मुलाको, यो मैले आफै हालेको मुलाको अचार। अनि यस्तो अमिलो भएको छ, धेरै दिन भइसक्यो नि त यो अचार हालेको पनि, अनि यस्तो अमिलो भएको छ यो अचार। अनि अलिकति मुलाको अचार पनि लिएँ। अनि त्यस पछाडि अनि अघि बनाएको फेरि यो मुलाको अचार अब आराध्याको पापाले खानुहुन्न है, मैले एक्लै हो खाने भनेको। अनि यो टमाटरको अचार, अनि टमाटरको अचार चाहिँ फेरि आराध्याको बाबाको फेभरेट हो। टमाटरको अचार भएपछि केही चाहिँदैन अरू। अनि त्यस पछाडि मैले अलिकति अचार यो टमाटरको पनि लिएँ। आज चाहिँ मजाले भात खाने हो, दुईवटा अचार दुईवटा तरकारी महीसँग चाहिँ। अनि मैले बाहिर लिएर आएँ भात। अनि म चाहिँ खान थालेँ गमका गम गमका गम, क्यामेरातिर पनि नहेरिकन, क्यामेरातिर म क्यामेरामा भिडियो गरेर यो भात खान पनि साह्रै गाह्रो रहेछ है साथीहरू। अनि यस्तो के मिलेन होला भनौँ, कता के बिग्रियो होला भनौँ। अनि त्यसरी खाँदै थिएँ म चाहिँ, अगाडि क्यामेरा राखेर भातै खाए जस्तो भएन। अनि मैले चाहिँ एकछिन फोटो एकछिन क्यामेराबाट रेकर्ड गरेँ। म चाहिँ क्यामेरातिर पनि हेरेको छुइनँ, फेरि क्यामेरामा हेर्दै भात खाएको देखिन्छ होला भनेर चाहिँ एकदम नेचुरल जस्तो देखाएको थिएँ, तर यस्तो रिसाएर भात खाए जस्तै देखिएछ। अनि भोक लागेको थियो नि त मलाई चाहिँ, त्यही भएर म यस्तो गमका गम भात खाँदैछु। मिठो भयो आजको भात, आजको चाहिँ। अनि मैले चाहिँ यो क्यामेरा अगाडि राखेर भात खान मलाई भातको स्वादै आएन, त्यही भएर मैले चाहिँ अब क्यामेरा बन्द गरेर अनि भात खान्छु साथीहरू। अब चाहिँ क्यामेरा अगाडि राखेर मैले केही खानेकुराको स्वादै थाहा पाइनँ। अनि मैले चाहिँ खाना खाइसकेँ। अनि खाना खाइसकेर भाँडासाँडा अलिअलि खाएको भाँडा पनि मस्काएँ। यो चाहिँ काठको चपिङ बोर्ड 3 महिना भयो किनेको, फुटेर केही छैन, यो सबै बिचबिचमा यसरी पटपटी पटपटी फुटिरहेछ। यो काठको चपिङ बोर्ड चाहिँ कामै रहेनछ, कसैले पनि नकिन्नु होला। अनि मैले चाहिँ यहाँ चुलो सुलो पुसपास गरेँ। अब खाना त अब भाँडा त खनिएकै छैन, भात कुकरमै छ, तरकारी कराईमै छ। अब खनायो भने पनि सेलाउँछ होइन, अब कतिखेर आइपुग्नुहुन्छ। अनि मैले चाहिँ केही पनि खनाइनँ, अरू बाँकी रहेका भाँडाकुँडाहरू मस्काएँ अनि चुलोहरू पनि पुसपास गरेँ।
पुसपास गरिसकेँ। अनि मैले आज बिहान बढार कुढार पनि सकेको थिएँ। अनि तल ओछ्यान सोछ्यान चाहिँ मिलाएकै छैन। अब यहाँको काम सकेर एकैचोटि किचनको सबै काम सकेर मात्रै तल ओर्लिन्छु भनेर म चाहिँ माथि नै गरेको गरेछु बढार कुढार। अब बढार कुढार गर्न छ अलिकति बाँकी। अनि मैले चाहिँ यो भित्रको टेबल पनि पुसेँ। अब यो हाम्रो यहाँको किचनमा चाहिँ क्याबिनेटहरू छैन नि त, अनि यो बट्टाबट्टी राख्ने यसो भित्र लुकाएर राख्ने ठाउँ छैन। अनि यसरी टेबल माथि नै राखेको छ। अनि कस्तो गज्याङ गुजुङ देखिन्छ यो बट्टाबट्टीहरू भएर। अब नराखौँ भने पनि कहाँ राख्नु, क्याबिनेट छैन, अनि यहीँ राख्नु परेको छ। अनि मैले बाहिरको डाइनिङ टेबल पनि पुसेँ। यति धेरै धुलो आउँछ यो बाहिर चाहिँ। मैले घर पनि बढारिसकेँ। अनि हावा आज पनि हावा चल्दैछ, तर हिजो अस्तिको जस्तो होइन, अलिक कम कम हावा चलिरहेछ। यो हावा चल्ने सिजन चाहिँ कहिले सकिन्छ जस्तै भइरहेछ। ओठ मुख सुकेर खुट्टा फुटेर यस्तो अल्छी लाग्दो दिन हुन्छ यो हावा चल्न थालेपछि चाहिँ। यो चैत्र वैशाखभरि चाहिँ अब यस्तो दिक्क लाग्ने मौसम हुन्छ। अनि मैले चाहिँ बढार कुढार पनि गरिसक्न आँटेँ। त्यो खाटमा पनि के के छ गज्याङ गुजुङ, हाम्रो ग्यास चुल्हाहरू छ नि त। अहिले हामीले पकाउँदै गरेको ग्यास चुल्हा चाहिँ घरवालाको हो, अनि हाम्रो ग्यास चुल्हाहरू चाहिँ त्यतातिर राखेको छ। धुलो हेर्नु है कस्तो छ यो ग्यास, मैले भर्खर 3-4 दिन भयो पुसे धोएर यहाँ राखेको, यस्तो छ धुलो। यो बाहिर यति धेरै धुलो आउँछ। अनि मैले किचनको सब काम सकेँ, माथि बढार कुढार पुसपास सब सब सकेँ। अब चाहिँ म जाँदैछु तल। अनि तल अब मुनि चाहिँ अब यति लुगा धुन छ, यो चाहिँ भरे धुन्छु। अब मुनि चाहिँ हेर्नु होला है त कस्तो छ घरको गति बनेर। बिहानभरि केटाकेटी स्कुल नजाउन्जेल त जहिल्यै त्यस्तै हो। हिजोको भ्लगमा पनि त्यस्तै थियो होइन, अब आजकोमा पनि त्यस्तै छ। गज्याङ र गुजुङ सोफाहरू यताउता लुगाहरू के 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 के। अनि यस पछाडि भित्र OMG हेर्नु त यहाँ कस्तो छ। अनि यसलाई चाहिँ अब मैले सनक्क पारेँ है, यसरी सनक्क पारेँ। अनि अब चाहिँ म जाँदैछु नुहाउन। घर बढारेर ओछ्यान मिलाइसक्दा मेरो पसिनाले यस्तो भएको छ हालत। अनि यस्तो गर्मी हुन थाल्यो। म चाहिँ नुहाइधुवाइ गरिसकेर आएँ साथीहरू। अनि आएर चाहिँ मैले अनुहारमा हल्का सनस्क्रिन लगाएँ, अरू केही लगाइनँ, सनस्क्रिन चाहिँ लगाएँ किनभने घाम छ नि त बाहिर, त्यही भएर। अनि मेरो कपालमा चाहिँ अब त्यो रातो रङ सर्दै सर्दै टुप्पोमा आइपुगेको छ। अलिअलि गर्दै कपाल काट्दै काट्दै मैले त्यो रातो रङ चाहिँ हटाउँदैछु। रातो होइन, त्यो के भन्छन् खैरो। अनि मेरो कपाल चाहिँ पुरै नेचुरल ब्ल्याक हुन्छ। Welcome home. के ल्याएको? धेरै छ त अनि। कत्रो धेरै? ए चाउमिन म त पुऱ्याउने होला कत्रो भनेर। अनि आराध्याको पापा चाहिँ हे भिडियो नबनाऊ हे भन्दै माथि जाँदै हुनुहुन्छ। अहिले दिउँसोको 1 बज्यो, भर्खर आइपुग्नु भयो उता बिर्तामोडबाट यहाँ विराटनगर। अब चाहिँ म आदुको पापालाई खाना पस्किदिन्छु। आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। मेरो भ्लग कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गर्नुहोला अनि मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ म बाई बाई भन्न चाहन्छु। अनि फेरि मेरो भोलि अर्को भ्लगमा भेटौँला साथीहरू। अर्को भ्लग पनि मैले रेडी गरेर राखेको छु। आजलाई चाहिँ बाई बाई।